भाइ के हो नाम भाइको?
अनिल।
अनिल हो?
हजुर।
कति कक्षा अरे?
1।
अनि के भन्छु भने अरे?
दाइको भिडियोमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु।
Hello and welcome back again, नमस्ते, फेरि पनि स्वागत छ यसमै अङ्कित ब्लग्समा। आज चाहिँ बिहानको लगभग 7 बजे उठेँ म चाहिँ। अनि एउटा कुरा भन्न गइरहेको छु म, नेपालीहरू युट्युबर, नेपाली युट्युबर बन्न चाहन्छन् तर सबै सफल हुन्छ भन्ने छैन, त्यसकै बारेमा भन्नेछु आज चाहिँ म, हेर्नुहोला। मेरो कोठामा चाहिँ अब घाम लागिसकेको छ, बाहिरबाट चाहिँ पानी पऱ्यो भए शीत पऱ्यो भए त्यस्तो देखेको हो होइन। अब पानी सानी खान्छु अनि त्यहाँपछि बाहिर जानेछु है त। अहिले चाहिँ म बाहिर आइसकेको छु, हल्का पानी सानी पिएँ, तातो पानी पिएँ, अनि चाहिँ म बाहिर आएको छु, तपाईँहरूलाई देखाउनेछु है त। भर्खर चाहिँ सूर्य उदाएको छ। यो समय देख्न सक्नुहुन्छ, यो एकदम महत्त्वपूर्ण समय पनि हो बिहानको। यहाँ घरहरू बनाउँदै पनि रहेछ, देख्न सक्नुहुनेछ। ओहो, कस्तो दामी देखिएको छ, यसको क्वालिटी होइन नि। यो सनसाइन भएर पनि होला होइन, सूर्य उदाएर पनि हुनसक्छ, एकदम राम्रो सुन्दर देखिएको छ। सनसाइन भएर पनि होला, एकदम राम्रो देखेको छ। यहाँ चाहिँ स्केटिङ खेल्ने ठाउँ रहेको छ। म यहाँ धेरैपल्टै लडेँ, त्यहाँपछि मैले खेल्नै छोडिदिएँ। खासमा मलाई पहिला सुरुमा आउँथेन, अनि स्केटिङ त सुरुमा हिँड्दा त आउँदैन नि त, अनि म लडेँ, अनि त्यसपछि मलाई खेल्न मनै लागेन। यहाँ फेरि ब्याडमिन्टन कम्पिटिसन हुँदैछ, ब्याडमिन्टन त खेल्नुपर्छ। यहाँ चाहिँ ग्राउन्ड रहेको छ, तुसाल चौर। छुट्टै जग्गा। यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भने त्यसको लागि चाहिँ त छुट्टै प्रयास गर्नुपर्ने हुन्छ। सफलता भनेको एकैछिनमा पाउने कुरा होइन। यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ, नेपाली युट्युबर, त्यसको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ, धेरै कन्टिन्युटी हुनुपर्छ। डे बाई डे तपाईँले भ्लग त हाल्नुहुन्छ तर भ्युवर्स हुँदैन, तर पनि हाल्नुपर्ने हुन्छ। एक न एक दिन तपाईँले सफलता पाउन सक्ने सम्भावना हुनेछ। त्यो गर्नका लागि न तपाईँलाई कुनै पैसा दिनुपर्छ कसैलाई, न केही गर्नुपर्छ। तपाईँको मेहनत चाहिँ कन्टिन्युटी हुन पर्यो। नयाँ नयाँ युट्युबरहरूलाई म के भन्न चाहन्छु भने इन्ट्रेस्टिङ हुनु पर्यो, भिडियो इन्ट्रेस्टिङ हुनु पर्यो, कन्टिन्युटी हुनु पर्यो, मेहनत काम गर्नु पर्यो, अनि स्टाइल पनि फरक हुनु पर्यो, अरूभन्दा डिफ्रेन्ट हुनु पर्यो होइन, त्यो भन्न चाहन्छु। अब यसो हेरौँ है, हेरौँ है त, यस्तो भ्यू हेरौँ न। ओहो, दामी सिन छ त। हो, घरहरू बन्दै पनि रहेछ। डेन्जर रहेछ त। यहाँ बुढाहरूको खेल्ने ठाउँ छ, मन्दिर पनि छ होइन। एकछिनपछि भेट्नेछु है त। अहिले चाहिँ मैले खाना खाइसकेँ। खाना खाएर चाहिँ म माथि घाम ताप्न जान लागिरहेको छु।
ठ्याक्क ठ्याक्क ठ्याक्क। लुगाहरू सुकाएको छ यहाँ चाहिँ टन्नै। यहाँ चाहिँ यहीँ तल बस्ने मानिसहरूले सुकाएको हो यो चाहिँ, होइन। पुरा घाम लागेको छ एकदम रमाइलो। यो तोरीहरू हेर्नु न, तोरीहरू न, तोरी हाम्रो गाउँमा यस्तो तोरी। बुढाहरू चिने मलाई अनि दाइ दाइ भनेर बोलाइरह। मैले यताबाट हात उचाल्दिएको, उताबाट पनि उचाल्छन् बुढाहरू। आज यिनीहरूको शनिबार अनि बिदा छ क्या, त्यही भएर पनि होला, होइन। हेलो गाइस रे। कस्तो दामी आइरहेछ क्या। कस्तो दामी सिन आएको छ। भाइ, के हो नाम भाइको?
अनिल।
अनिल हो?
हजुर।
कति कक्षा अरे?
1।
अनि के भन्छु भने अरे?
दाइको भिडियोमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला। भाइले पनि भनेको छ, सपोर्ट गर्नु पर्यो साथीहरू, होइन। म भ्लग, डेली भ्लग हालिरहेको हुन्छु दिनदिनै, तपाईँले देख्न सक्नुहुन्छ। बेलुकाको 5 बजे हाल्नेछु भ्लग चाहिँ। लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला है त। अहिले चाहिँ म मनमैजूको मन्दिरमा आएको छु र यहाँ फेरि गाना पनि चलिरहेको छ। तपाईँले यहाँ गणेशजीको मन्दिर मूर्ति देख्न सक्नुहुन्छ। यताबाट आउन मिल्छ? मिल्दैन होला, होइन? ए। गाडी चाहिँ जान नमिल्ने रहेछ, अगाडिबाट आउनुहोस् भनेर मलाई भन्नुभयो। म चाहिँ भर्खर मन्दिर गएर आएको, अनि अहिले एकछिन हिँड्दैछु, एकछिनपछि भेट्नेछु है त। हेलो साथीहरू, म चाहिँ अघि नै घर आइसकेँ, आएर खाजा खाएँ, होइन। अनि अहिले चाहिँ म बसिरहेको छु। अब एकछिनपछि चाहिँ अब एडिटिङ गर्नुपर्ने हुन्छ यो भिडियोहरू, अनि त्यहाँपछि हाल्नेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ, लाइक, कमेन्ट र सब्सक्राइब गर्नु, सपोर्ट गर्नुहोला। यस्तो यस्तो भिडियो आउनेछ। Thank you so much भन्दै see you in next vlog. च्याप्प।